सो साथीहरू, हामी अहिले यहाँ कालिका अटो पासमा छौँ नेपालगञ्जको। टक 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 टक। दाइ मर्निङ। क्याब लगाएर रहेछ आज त। सो साथीहरू, हिजो हामी नेपालगञ्ज दिदीकोमा बसेका थियौँ धम्बुजी चोकदेखि पश्चिम लागेर। अनि हामी अहिले लोड गरेर जाँदैछौँ कबाड है। अब तिरपाल खोल्नुपर्छ अगाडि लाएर। अनि अहिले हामी यहाँ कालिका अटो ग्यारेजमा छौँ। पानी पऱ्यो बिहान, बेस शीतल छ। अहिले तिरपाल खोलेर च्याट्ट परेर बस्न पायो भने हामी कहाँ छौँ अहिले रबिन? हामी कहाँ हो हामी?
अहिले भुइँ।
कहाँ?
के अरे, सडक अगाडि।
सडक विभागको अगाडि छौँ अहिले हामी यो कबाडखानामा। अनि आज यहाँदेखि कबाड लोड गर्ने हो भैरवाको लागि। 27,000 भाडामा गाडी चाहिँ कटिङ भइरहेछ। यहाँ हाइवाको सो पनि छ। यो के को हो है? अब युरो 3को स्टेरिङ हो कि के हो यो? होइन होला, यो त हो युरो 3को स्टेरिङ हो होइन? पुरा काटपिट पार्दैन त।
ये स्विच चाहियो कि ये स्विच भाँच्यो?
हँ?
ये स्विच चाहियो कि ये स्विच भाँच्यो? तिमीहरूको जाल्ला भनेको होइन स्टेरिङ?
अँ।
राइट साइडको छैन।
हँ?
राइट साइडको छैन कि स्विच? दह्रो छ कि भाँच्यो छैन? यहाँबाट जाल्ला भनेको होइन? दह्रो छ कि? सुशील दाइले पाएपछि ल्याउने भन्नुहुन्छ त।
कति मोडल गाडी हो यो बस भन त?
ना 5 अनि त्यो हो 13-14 मोडल।
त्यो पनि 13-14 मोडल, यो पनि 13 मोडल गाडी। काट्ने बेला भइसकेको छ है रबिन, 13 मोडल गाडीहरू। यो त चल्थ्यो होइन?
चल्थ्यो नि यो त।
युरो 3, यो पनि युरो 3, युरो 3 भन्नाले BS3, BS3, BS3 होइन त, बस त पुरै कबाडमा। कतिजना काटिएको यार। साथीहरू, आज असार 6 गते। अब डिजलको भाउ पुरा आकाश छोइसकेको छ, डिजल पेट्रोलको। कसरी चल्ने होला क्या अब? अब गाडीको कसरी बन्छ भनेर देख्नुभएको छ हजुरहरूले। अब गाडी चाहिँ यसरी मर्छ है, गाडी चाहिँ यसरी काटिन्छ। अब डिजलको पेट्रोलको भाउ चाहिँ आकाश छोइसकेको छ। अब चाहिँ कसरी गर्ने भनेर दिमाग तातिरहेको छ क्या। भाडा बढ्ने होइन, खालि डिजल र पेट्रोलको बढिरहेको छ। डिजल 195 एराउन्डमा छ, अनि पेट्रोल चाहिँ 199 एराउन्डमा छ per litre. How we can sustain in such market है? यो त्यति धेरै कम्पिटेटिभ कुराहरूले गर्दाखेरि अब गाह्रो हुन्छ जस्तो लाग्यो मलाई मार्केटमा सस्टेन गर्नलाई। आऊ आऊ आऊ, आयो आयो। अब आयो चाहिँ हामीले कबाड हाल्ने हो, भैरवाको लागि हुन्छ कि अब कहाँको लागि हुन्छ। रबिन आऊ आऊ, प्लास्टिक रहेछ। रोक रोक, आऊ आऊ। आऊ आऊ, यता काटेर आऊ अब। सिधा आऊ, सिधा अब, सिधा सिधा सिधा। भयो भयो। साथीहरू, अहिले हामीले गाडी हाम्रो लोडको लागि लगाइसकेका छौँ। अब यो गाडी यहीँ पुरै यहीँबाट हुने हो गरे। अनि रबिनले चाहिँ अहिले डोरी खोलेर आएका छन्। अब यहाँ गाडी कटिङ भइरहेको छ, यहाँ अरू गाडीहरू पनि छन् है। अनि युरो 3 गाडीहरू देखिसक्नुभयो, दुईवटा बस है, एउटा सिङ्गल क्राउन गाडी कटिङमा आइसकेको छ। अब आज भट्किने कहाँ टाइम त लाग्छ यहाँ लोड हुनलाई। गाडी काटिसकेपछि यस्तो निक्लिन्छ कि यो फर्स्टमा लागेको कुराहरू है। अलिकति लोड भइसकेको रहेछ।
ग्याप भएर सब डन्डी बन्ने त होला होइन पग्लेर। सो अहिले हामी नेपालगञ्जमा छौँ है। अनि हाम्रो केशव नेउपाने दाइ चाहिँ हामीलाई भेट्न आउनुभएको छ। साह्रै खुसी लाग्यो। दाइसँग चाहिँ पहिला फोनमा मेसेन्जरमा कुरा हुन्थ्यो, अनि दाइले फेरि हिजो हामी सुर्खेततिर थियौँ नि त, अब यस्तो यस्तो भएछ भनेर जानकारी दिँदाखेरि दाइले चाहिँ ऱ्यान्डमली खोज्दै आउनुभयो रहेछ क्या। यता दाइलाई काम पनि थियो। हजुर काम भयो दाइ हजुरको? अनि अब दाइ पनि विदेशबाट आएको आउनलाई है, अब केही नयाँ गर्छु भनेर सोच्नु भएको छ, केही गरेर नेपालमै गरिखान्छु भनेर सोच्नु भएको छ। दाइको सोच चाहिँ सबै पुरा होस् है। अनि हामी यहाँ सडक विभाग अगाडि छौँ, गाडी चाहिँ लोड भइरहेको छ। कति बेर लाग्छ अब लोड हुनलाई? अब आधी जस्तो लोड भइसकेको रहेछ।
फोटो किन तान्दै हुनुहुन्छ?
हाँ,
फोटो किन तान्दै हुनुहुन्छ?
युट्युब च्यानल छ।
YouTube channel.
ट्रकमा भिडियो बनाउने अनि युट्युबमा हाल्ने गर्छु क्या मैले। फोटो खिचेको होइन, भिडियो हो। अब लोड चाहिँ अलमोस्ट सकिसकेको साथीहरू। अब यहाँबाट हामी वेइङ गरेर अनि त्यसपछि बल्ल बाहिर निस्किन्छौँ। वेइङ गर्न फेरि उता जाने अनि बिल बनाउन फेरि उता जानुपर्छ। अब लोड चाहिँ अलमोस्ट सकिसकेको छ। अब नेपालगञ्ज त्यसै गर्मी ठाउँ भइहाल्यो, घाम पनि चरक्कै लाग्छ, गर्मी छ यहाँ है। अब आज हामी भैरवातिर लाग्छौँ 5-6 बजीतिर। यहाँबाट पुरै लोड भएर बिल बनेर हामी यहाँबाट त्यही एराउन्ड 5को साँझको 5 बजेको एराउन्डमा हिँड्छौँ। अनि बाटोमा मजाले कुरा गर्दै जाउँला। अहिलेसम्मको ट्रिप कस्तो लाग्यो? दैलेख जाँदाखेरि हामीले धेरै कुराहरू एक्सपिरियन्स गर्न पायौँ, हजुरहरूलाई देखायौँ है। कस्तो लागिरहेछ धेरै कुराहरू, कुनै राम्रा कुनै नराम्रा कुराहरू पनि देखियो, अलिकति मन दुख्ने खालको घटनाहरू पनि देखियो है। यस्तै छ। अब गाडी अलमोस्ट फुल भइसकेको छ। त्यसपछि अब बिल बनाएर विङ गर्न गइन्छ, त्यसपछि बिल बनाएर हामी यहाँबाट निस्किन्छौँ। अनि बाटोमा कुरा गरौँला है त। सो साथीहरू, अब ब्याड लक भनौँ कि गुड लक भनौँ है, हामीहरूले नेपालगञ्जबाट लोड गरेर उता भैरवाको लागि जाने भनेर लोड गरेको, अनि यहाँ समितिले फेरि टोकन नकाट्ने गरी अब भाडा बढाउने भनेर, त्यो राम्रो कुरा हो। अब हामी फेरि लोकल हान नि त भन्नुभयो कि यहाँको साउजीले। अनि त्यही एराउन्ड कति किलोमिटर छ रबिन?
8, 7-8 किलो।
7-8 किलोमिटर लोकल हान्नेको भाडा चाहिँ 10,000। ल ठिकै छ जाम भनेर चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ गएर मालसाल झारेर अब आज झर्छ कि अब भोलि बिहान झर्छ, फेरि हामी नेपालगञ्ज फर्किएर अनि यहाँबाट लोड गरेर भैरवाको लागि लाग्नेछौँ। अब यो दैलेखको ट्रिप पैसा बच्दै बच्दैन क्या, त्यहाँ गाडीलाई पनि ठोकेको तिर्न पऱ्यो, अनि त्यसपछि ठोकेको होइन क्या घुसेको होइन, नोक्सानी धेरै भयो, तिर्न पऱ्यो। त्यहाँ पनि आफ्नो आफ्नो टायर गयो, दुःख त्यस्तै दुःख है। अनि त्यस्तै भयो यो ट्रिप, बच्दैन पैसा खासै। सन्दीप दाईको चाहिँ बच्यो होला अक्खा, अक्खा त के हो नि यो, तेलको दाम फेरि 27 रुपियाँ बढ्यो, के अक्खा भन्नु है। अब गरेर खान पनि गाह्रो जस्तो भयो क्या। सरकारले के गर्छ अब, दह्रो पेलेर हामीसँग कर लिने त्यो हुन्छ नि। 3-3 महिनामा हामीलाई किन पर्मिट चाहियो, हामीलाई 1 वर्षसम्म गरेको हुन्छ त। अनि त्यसै गरी अब म्युजिक कर के के करहरू छ होइन, अनि समिति भन्ने ट्रकहरूलाई धेरै ठाउँमा तिर्नुपर्छ नि त। अब लास्टमा एनुअल्ली पैसाको हिसाब गर्ने भन्दा खासै नबच्दो रहेछ, ट्रकमा पनि नबच्दो रहेछ भन्दा पनि बच्दैन क्या खासै। अब हाम्रो पहिल्यैदेखिको प्रोफेसन, अनि त्यति बेला चाहिँ भाडा राम्रो थियो, डिजल सस्तो थियो, गाडी मार्केटमा कम थियो, कम्पिटिसन पनि थिएन खासै, त्यतिखेर चाहिँ राम्रो पर्दा पर्थ्यो। अब एकैचोटि आएर प्रोफेसन चेन्ज पनि गर्न मिल्दैन, त्यही भएर अहिले गाडीमै छौँ हामी। अब केही न केही प्रोफेसन गर्नु पर्ला, अब हुन्छ नि अपर्च्युनिटीहरू हेरेर, मार्केट एनालाइसिस गरेर। मेन त क्यापिटल चाहियो क्या, बिना क्यापिटल केही पनि काम हुँदैन नेपालमा। हेरौँ के हुन्छ अब भविष्यमा, गाडी मात्रै हिँडिन्छ।
One eternity later.
अनि हामी 2 दिनदेखि नेपालगञ्जमा बसिरहेका थियौँ। हाम्रो दिदीको घरमा धम्बुजी चोकबाट अलिकति पश्चिम लाग्यो भने हाम्रो दिदीको घर छ है, त्यहाँ बसिरहेको थियौँ। अब अस्ति नै कबाड लोड गरेर टोकन काट्न पाइएन, किन हो र पनि टोकन काट्न नपाएको हामीले? समितिले भाडा बढाउने कुराले हाम्रो टोकन चाहिँ रोकेको थियो। अनि त्यो दिन फेरि हामी लोकल हान्यो क्या, कबाड लोड गरेर जय अम्बेमा गएर यहीँ नेपालगञ्जमै कबाड झारियो। अनि हामी आज फेरि अगैयाबाट होइन, अगैयाबाट कबाड लोड गरेर भैरहवाको लागि निस्किने भनेर यहाँ नेपालगञ्जदेखि अब हिँड्न थालेका छौँ। यहाँ धम्बुजी चोकदेखि अलिकति पश्चिम साइडमा छौँ, अब हिँडिरहेको छौँ। अब यहीँबाट लेबर लगेर अगैयामा गएर गाडी लोड गरेर हामी भैरहवाको लागि हिँड्ने हो। हेरौँ आज पनि के हुन्छ। अब पेट्रोलको हाइक, डिजलको हाइक होइन, पेट्रोलियम पदार्थको हाइक भएर अब स्ट्राइकहरू all over the Nepal different ठाउँहरूमा भइरहेको छ। अब यता पनि हल्ला सुनेको के अरे, अब के हुन्छ है।
A few moments later.
अहिले चाहिँ हामी अब धम्बुजी चोकसम्म जानलाई रिक्सा चढेका छौँ।
बस लाग्नसम्म।
कालिकामा गाडी छ। कालिका पनि हाम्रो सानो भेनाको हो। अहिले हामी बसमा आएर बसिसकेका छौँ।
Is connected successfully.
अनि अहिले हामी लेबरलाई लिएर अगैयातिर लागिरहेका छौँ कबाड लोड गर्नको लागि। अहिले हामी कोलपुर आइसकेका छौँ। हामी अहिले अगैया भन्ने ठाउँमा आइसकेका छौँ। अनि यो एक ठाउँमा कबाड लोड गर्ने ठाउँ भयो क्या अरे। अब यहाँ माथि नहर, सिँचाइको लागि नहर छ। त्यस खोलाको छेउमा चिसो लाग्छ। यो के हो, खोला हो कि के हो है?
खोला हो, राप्ती।
राप्ती।
भालुवाको छैन?
अँ।
त्यही त हो।
ए।
भालुवाबाट घुम्दै घुम्दै यहाँ आएको हो। ऊ त्यो भुलुङ्गे पुल छ।
The next day.
साथीहरू, अब हिजो कबाड लोड गरेर हामी यहाँ आएर कबाड पनि झारिसकेका छौँ जय अम्बे स्टिल्समा आएर नेपालगञ्जको। अनि अहिले हामी हिजो लोड गरेका थियौँ, अब आज फर्किँदैछौँ। अनि आज 9 गते होइन रबिन? आज असार 9 गते। अनि हामी अब नेपालगञ्ज जाँदैछौँ भाडा बुझ्नको लागि। अनि त्यहाँबाट भाडा बुझेर अब कहाँको हुन्छ फेरि खोजेर अब हामी त्यहाँबाट निस्किनेछौँ।